Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको एक्सर्साइज 15.2 लाई कन्टिन्यू गर्छौँ। हामीले अघिल्लो भिडियोमा चाहिँ प्रब्लम नम्बर 1 सल्भ गरिसकेको छौँ यसमा, जसमा चाहिँ हामीले अननोन एङ्गल्स फाइन्ड गर्ने टाइपको प्रब्लम गरेको थियौँ भने आजको भिडियोमा हामी नेक्स्ट प्रब्लम सल्भ गर्छौँ, क्वेसन नम्बर 2। सो यसको क्वेसन छ, in the given figure O is the center of a circle. If AD, AC and EB are tangents, prove that AD plus AC is equals to AB plus BE plus AE. So यहाँ क्वेसनमा के दिएको छ, एउटा फिगर दिएको छ जहाँ चाहिँ O भनेको सेन्टर अफ सर्कल हो र AD, AC अनि EB भनेको चाहिँ ट्यान्जेन्ट्स टु the circle, यो सर्कलको ट्यान्जेन्ट्सहरू तिनवटा दिएको छ भने हामीलाई प्रुभ गर्नुपर्ने छ AD plus AC is equals to AB plus BE plus AE हुन्छ भनेर। सो यसको सल्युसनमा जाउँ। फर्स्टमा चाहिँ गिभन कुरालाई हामी यहाँ लिस्ट गरौँ। गिभन के के छ त? O is the center of the circle, त्यस्तै गरी AD, AC and EB are the tangents to the circle at D, C and F respectively. यति कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको छ। O भनेको सर्कलको सेन्टर हो, AD भनेको चाहिँ यो सर्कलसँगको ट्यान्जेन्ट हो, यो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ D छ। त्यसै गरी AC भनेको पनि ट्यान्जेन्ट हो एट पोइन्ट C अनि EB भनेको पनि tangent at point F। So यति कुरा चाहिँ क्वेसनमा गिभन भयो। अब प्रुभ गर्नुपर्ने छ। To prove AD plus AC is equals to AB plus BE plus AE हुन्छ भनेर। सो यसको प्रुफतिर जाउँ। फर्स्टमा चाहिँ यहाँ हेरौँ, यो यसमा चाहिँ यो पोइन्ट B जुन छ, यो B भनेको यसलाई एक्सटर्नल पोइन्ट मान्ने हो भने यो B बाट चाहिँ दुईटा ट्यान्जेन्ट, सानसानो ट्यान्जेन्ट लाइनहरू चाहिँ यो सर्कलमा गएको देखिन्छ, BC BF। So हाम्रो थ्योरम 11 अनुसार यहाँ के हुन्छ, यो BC is equals to BF हुन्छ, किनभने two tangents drawn from a common external point to the points of contact are equal भनेर हाम्रो सर्कलको एउटा थ्योरमले भन्छ। सो यो अनुसार चाहिँ BC is equals to BF हुने भयो। यहाँ BC is equals to BF हुने भयो। सिन्स किन त, two tangents drawn from a common external point to the points of contact are equal. So यसमा चाहिँ external point, common external point चाहिँ यो B भयो। सो यो कमन एक्सटर्नल पोइन्टबाट चाहिँ दुईटा ट्यान्जेन्ट लाइन चाहिँ यो सर्कलमा ड्र भएको छ, BC र BF, यो चाहिँ इक्वल हुने भयो। अब सेकेन्ड स्टेटमेन्टमा चाहिँ यस्तै केस चाहिँ यहाँ माथि पनि छ। E भनेको कमन एक्सटर्नल पोइन्ट छ, so EF is equals to ED यहाँ हुने भयो। सो यहाँ ED is equals to EF हुन्छ, यो किन त, same reason as statement 1 हो यो। सो अब थर्ड नम्बरमा चाहिँ हामी यो स्टेटमेन्ट 1 र 2 लाई चाहिँ एड गर्छौँ। सो लेफ्ट ह्यान्ड साइडमा भएको BC plus ED गर्छौँ अनि राइट ह्यान्ड साइडमा भएको BF plus EF गर्छौँ। यो के गरेको त हामीले, since adding statements 1 and 2। अब स्टेटमेन्ट 4 मा के आउँछ त, BC plus ED is equals to यो BF र EF जोड्दा के आउँछ, यो सिङ्गल लाइन BE आउँछ। सो BF plus EF भनेको BE हुन्छ। Since BF and EF are the parts of the same straight line BE. So अब स्टेटमेन्ट 5 मा चाहिँ हामी यो AD plus AC गर्छौँ। यो AD plus AC equals to के हुन्छ? AD भनेको चाहिँ यो AE plus ED हुन्छ। त्यसै गरी AC भनेको AB plus BC हुन्छ। सो हामी यहाँ स्टेटमेन्ट 5 मा चाहिँ AD plus AC is equals to के गर्छौँ? AD भनेको यो फिगरमा हेर्दा AE plus ED हुन्छ अनि AC भनेको AB plus BC हुन्छ। सो AD भनेको AE plus ED हुने भयो प्लस AC भनेको AB plus BC हुने भयो। यो हामीले के गरेको त? Since AB and BC are the parts of AC, AE and ED are the parts of के को त यो चाहिँ AD को। सो AB र BC भनेको चाहिँ AC को पार्ट भयो अनि AE र ED भनेको चाहिँ AD को पार्ट भयो। सो यहाँबाट चाहिँ के हुन्छ स्टेटमेन्ट 6 मा? अब AD plus AC हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ, यो इक्वल्स टु यो हाम्रो स्टेटमेन्ट 4 मा के गरेको छ? BC plus ED equals to BE भनेर प्रुभ गरेको छ हामीले। सो यसमा चाहिँ यो BC plus ED भनेको BE भनेर हामी यहाँ लेख्छौँ। सो बाँकी छ AE plus ED plus BC भनेको के हो? BE plus AB हुन्छ। यो भनेको सिन्स फ्रम स्टेटमेन्ट 4 र 5 बाट यो चाहिँ फ्रम स्टेटमेन्ट, सो यो चाहिँ स्टेटमेन्ट 4 र 5 बाट हाम्रो फाइनल्ली चाहिँ क्वेसनमा चाहिँ प्रुभ गर्नु भनेको यो कुरा चाहिँ यहाँ प्रुभ हुन्छ, हेन्स प्रुभड। सो यसरी हामीले सर्कलको अर्को एउटा प्रब्लम पनि सल्भ गऱ्यौँ जसमा चाहिँ प्रुभ गर्नुपर्ने थियो। सो यहाँबाट चाहिँ हाम्रो सर्कल च्याप्टर सकिन्छ भने हामी नेक्स्ट भिडियोबाट चाहिँ नेक्स्ट च्याप्टर स्टार्ट गर्छौँ।